उल्दैमा, प्रहरी कस्टडीमा उल्दैमा, त्यो के अरे केन्द्रीय कारागारको भद्रगिरीको किचनमा सुताउँदैमा युवाहरू थाक्दैनन्, हामी थाक्नेवाला छैनौँ।
गृहमन्त्री भन्दा त्यहाँका कैदीहरू ठिक होइन?
एकदम एकदम।
बाघलाई खोरमा थुन्ने व्यक्ति स्याल हुँदैन, हामी स्याल भएका छैनौँ।
1 लाख तिर्न नसकेपछि तपाईँहरू छुट्नु भएन भन्ने पनि आइराखेको थियो, त्यो के थियो?
विषय 1 लाखको होइन, विषय चाहिँ एउटा गलत प्रवृत्तिको हो होइन।
सिडिओ गृहमन्त्री भन्दा पनि त्यहाँका चोर डाका गरेर गएका व्यक्तिहरू, ऱ्याप केसमा गएका व्यक्तिहरू, तिनीहरूले एकदम बुझे जस्तो लाग्यो। अहिलेका न्यायालय र गृहमन्त्री जुन छन् उनीहरू एकदम नबुझेका अबुझ खालका लाग्यो।
20-22 दिन हामीलाई थुनामा राख्दै गर्दाखेरि हाम्रो आवाज दबाउँदै गर्दा हामी थाक्ने हुन्छ, कदम कुनै पनि मूल्यमा हामी थाक्दैनौँ।
हामीले चाहिँ सूक्ष्म तरिकाले अहिलेका गृहमन्त्री सुदन गुरुङ, यहाँका सिडिओ जो हुनुहुन्छ नि ईश्वरी प्रसाद रिजाल, उहाँलाई हामीले चाहिँ नोटिसमा राखेका छौँ।
तपाईँहरू 22 दिनपछि रिहाई हुनुभयो, के भन्नुहुन्छ तपाईँ?
हामी 22 दिनको प्रहरी कस्टडी हिरासत हुँदै र केन्द्रीय कारागारको भद्रगृहको झन्डै झन्डै 22 दिनको बसाइ पश्चात आज सम्मानित जिल्ला अदालतको एउटा आदेश पश्चात हामी छुटेका छौँ। हामी सम्मानित अदालतप्रति हामीलाई विश्वास थियो। यो नेपाल सरकार अथवा जिल्ला प्रशासन कार्यालयले, सिडिओले जनताको आवाजमाथि, जेनजीको आवाजमाथि हामीमाथि गरेको अन्याय चिर्छ तोड्छ भन्ने हामीलाई विश्वास थियो। आज तोडिएको छ, चिरिएको छ, नेपाल सरकार हारेको छ। जिल्ला प्रशासन कार्यालय र यसका एकजना सिडिओले जुन उहाँको दादागिरी थियो, जसरी उहाँले चाहिँ हठात 1 लाख रुपियाँ जसरी तोक्नुभयो, हामीले केही पनि गल्ती गरेका थिएनौँ। हामीले चाहिँ माइतीघर मण्डलाबाट सहकारी पीडित, लघुवित्त पीडितले न्याय पाउनुपर्छ भनेर एउटा सामान्य ढङ्गले एउटा सचेत नागरिक भएर आवाज उठाइरहँदाखेरिमा प्रहरीले चाहिँ एकदमै समाएर अपराधी शैलीमा लिएर हिरासतमा राख्ने, अनि हिरासतमा राखिसके पछाडि के गर्यो भन्दा झुटा मुद्दा चलाएको। के लेख्यो भन्दाखेरिमा चाहिँ निज व्यक्तिहरूले चाहिँ पहाडी र मधेसी समुदायहरूमा साम्प्रदायिक र धार्मिक दङ्गा फैलाएको भनेर उहाँहरूले चाहिँ मुद्दा मिसिल ल्याउनु भयो। र यहाँको सिडिओ जो हुनुहुन्छ, यहाँ म उहाँलाई छोटे न्यायाधीश भन्न चाहन्छु होइन, उहाँले चाहिँ घटनाको प्रकृति र अवस्था नबुझेर चाहिँ 1 लाख रुपियाँ धरौटी तोक्नु भएको छ। यसको मूल्य यो कार्यालयका सिडिओले चुकाउनुपर्छ। हिजोका दिनमा अदालत, यो जिल्ला प्रशासन कार्यालय त्यत्तिकै जलेका होइनन्, किन जलेका हुन् त्यो बुझ्नु पर्दैन। जेनजीले यसरी अन्याय गर्ने, जनताको आवाजलाई दबाउने, युवाको आवाजलाई दबाउने, हामीले के गल्ती गरेका थियौँ? हामीले कहीँ चोरी गरेका थियौँ कि कसैमाथि छुरी प्रहार गरेका थियौँ कि के गरेका थियौँ? हामीले सिडिओको घरमा चोर्न गएका थियौँ, के गरेका थियौँ? हामीले 1 लाख रुपियाँ धरौटी तोक्नुपर्ने यो गलत थियो। सर्वोच्च सम्मानित सर्वोच्च अदालतले परमादेश जारी गरेर पनि भनिसकेको छ यो गलत हो, तिमीहरूको निर्णय सत्य हो भनिसकेको अवस्था थियो। र चाहिँ जिल्ला अदालतले पनि 5000 सामान्य धरौटी र तारिकमा छोड्नु भनिसकेको अवस्थामा आज हामी 22 दिनको बसाइ पश्चात आएर छुटेका छौँ। यो अवसरमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र साथै भन्न चाहन्छौँ, हामी कारागारमा उल्दैमा, प्रहरी कस्टडीमा उल्दैमा, त्यो के अरे केन्द्रीय कारागारको भद्रगिरीको किचनमा सुताउँदैमा युवाहरू थाक्दैनन्, हामी थाक्नेवाला छैनौँ भनिन्छ नि। बाघलाई खोरमा थुन्ने व्यक्ति स्याल हुँदैन, हामी स्याल भएका छैनौँ। हामी सशक्त ढङ्गले देश र जनताका लागि जसरी हामी भाद्र 23 र 24 गते यो देशको आमूल परिवर्तनका लागि लडेका थियौँ, अझै पनि लड्छौँ। हामीले के बुझेका थियौँ भन्दाखेरिमा चाहिँ भाद्र 23 र 24 पछाडि चाहिँ यो देशको सत्ता बदलियो, सत्तामा जाने मान्छे बदलियो सोचेका थियौँ, तर मान्छे मात्र बदलिएका रहेछन्, प्रवृत्ति, चरित्र, शैली, ढङ्ग त्यही भएको पाएका छौँ। हामी यसका विरुद्ध सशक्त लड्छौँ, अगाडि बढ्छौँ, हाम्रो यो यात्रा रोकिँदैन भन्न चाहन्छु।
अब तपाईँ के गर्नुहुन्छ? तपाईँको अभियान चाहिँ कसरी चल्छ भन्नुहोस् त?
हामीले चाहिँ सूक्ष्म तरिकाले अहिलेका गृहमन्त्री सुदन गुरुङ, यहाँका सिडिओ जो हुनुहुन्छ नि ईश्वरी प्रसाद रिजाल, उहाँलाई हामीले चाहिँ नोटिसमा राखेका छौँ। युवाहरूलाई यसरी चाहिँ भित्र हुलेर चाहिँ झुटा मुद्दा लगाएर 1 लाख रुपियाँ तिरेको मूल्य उहाँहरूले चुकाउनुपर्छ। आउँछन् दिनहरू, सबैका दिन आउँछन्। एकजना कर्मचारी न्यायाधीश भन्न मिल्छ? यस्तो गलत झुटा मिसिल प्रहरीले गलत लेखेर ल्याएको छ, हामीले केही गल्ती गरेकै छैनौँ क्या। 1 लाख रुपियाँ हामी त्यतिकै तिर्न सक्थ्यौँ, 1 लाख रुपियाँ तिर्न नसक्ने होइन, तर गलत कुराको प्रतिवाद गर्नुपर्छ। यो के अरे सिडिओले तोकेको धरौटी जस्ता तस्तै बुझाउनुहुन्न, यसका लागि हामीले यो देशमा न्यायालय पनि छ, यो देशमा कानुन पनि छ भनेर चाहिँ हामीले चाहिँ कानुनको ढोकाबाट हामी अगाडि बढ्न खोजेको हो। अब हामी चाहिँ सिडिओको यो गलत प्रवृत्ति, यो जुन गृहमन्त्रीको जुन छ नि प्रतिशोधपूर्ण यो स्वेच्छाचारी जुन यो आदेश छ, यसका विरुद्ध हामी कानुनी लडाइँ लड्छौँ। मानवाधिकारदेखि अन्तर्राष्ट्रिय मानवाधिकार आयोग हामी सर्वत्र पनि जान्छौँ यिनीहरूका विरुद्ध। हामी कानुनी लडाइँ, राजनीतिक लडाइँ, दुइटै लडाइँ लडेर अगाडि बढ्छौँ।
तपाईँ अब आफ्ना लागि लड्ने कि जनताका लागि लड्ने?
होइन, यो गलत प्रवृत्तिका विरुद्ध लड्नु पर्यो नि त। यहाँनिर चाहिँ कानुन मिचिएको छ, यो देशमा कानुन छैन। सिडिओले जे पनि गरिदिने, प्रहरीले जे पनि गरिदिने, माथिको आदेश भनेर जे पनि गरिदिने, यिनीहरूले जे पनि गर्न के छुट हो भने चाहिँ त्यो भनिदिनु पर्यो, होइन भने चाहिँ हामीमाथि अन्याय भएको छ। हामीले अवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले गिरफ्तारी गरेर झुटा मुद्दा चलाएर धरौटी तोकिएको छ र कारागार पठाइएको छ। यसका विरुद्ध मैले तपाईँलाई भनिसकेँ, कानुनी लडाइँ पनि लड्छौँ हामी, सबै निकायमा हामी पुग्छौँ, यिनीहरूका विरुद्ध हामी जान्छौँ र यसको राजनीतिक प्रतिवाद पनि हुन्छ। र साथसाथै जुन हाम्रो अभियान छ राष्ट्रिय जेनजी नागरिक अभियान, हाम्रा साथीहरू जो जो हुनुहुन्छ हामी सशक्त ढङ्गले अहिले देशमा व्याप्त समस्याहरू छन्, हामी कारागारभित्रै हुँदा पनि हामीले बाहिर भएका विभिन्न समस्याहरू होइन, महँगी ग्यास सिलिन्डरदेखि लिएर होइन अहिलेका यो देशका विभिन्न समस्याहरूको बारे हामी जानकारी नै छौँ। अहिले यो सरकार एकदम लाचारी भइरहेको छ, जनताका मुद्दाबाट, जनताका जनजीविका मुद्दाबाट एकदमै पछाडि हटिरहेको छ, जनताले शास्ति भोगिरहनु परेको छ। तर सरकारले चाहिँ समाधानभन्दा पनि एकदम निरङ्कुश शैलीले तानाशाही ढङ्गले बसिरहेको अवस्था छ। यसका विरुद्ध जनताले बोल्छन्, युवाले बोल्छन्, जेनजीले बोल्छन्, हामी अगाडि बढ्छौँ।
तपाईँ रिहाई हुनुभयो आज तिनजना, अब तपाईँ के भन्नुहुन्छ, तपाईँको म्यासेज चाहिँ के छ?
अब ठिक छ, जुन गृहमन्त्रीले यहाँको सिडिओ साहबले स्टोनको राजनीति देखाउनु भयो, जुन गृहमन्त्री गोजीको सिडिओ राखेर हामीलाई जुन 1 लाखको धरौटी दिएर बिना कारण झुटा मुद्दा लगाइयो, त्यसका विरुद्ध हामी लड्यौँ र आज हामी रिहाई भयौँ।
अब तपाईँहरू 22 दिन बस्नुभयो, भित्रको बसाइ चाहिँ कस्तो थियो तपाईँको?
अब त्यहाँ पनि बसाइ एकदम ठिकै भयो। त्यहाँभित्र यहाँका सिडिओ गृहमन्त्री भन्दा पनि त्यहाँका चोर डाका गरेर गएका व्यक्तिहरू, ऱ्याप केसमा गएका व्यक्तिहरू, तिनीहरूले एकदम बुझे जस्तो लाग्यो। अहिलेका न्यायालय र गृहमन्त्री जुन छन् उनीहरू एकदम नबुझेका अबुझ खालका लाग्यो मलाई। त्यहाँको दाईहरू यति तिमीहरू बिमारी भयो कि खाना खायो कि के गर्यौ कि भन्ने यति सम्झाउने सिकाउने खालका थिए। तर यो अहिलेको न्यायालय एकदम खतम र लाचार छ, त्यो भन्न चाहन्छु म।
भनेपछि गृहमन्त्रीभन्दा त्यहाँका कैदीहरू ठिक होइन?
एकदम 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 100%। किनकि उहाँको दाईहरू हामी अपराध गरेर गए पनि उहाँको दाईहरू हामीलाई सुत्नदेखि लगेर स्वास्थ्य सम्बन्धी खानादेखि लगेर बस्न बासको लागि यति हाम्रो केयर गर्नुहुन्थ्यो, एकदम केयर गर्नुहुन्थ्यो उहाँको दाई।
अब तपाईँ अब कसरी बढ्ने सोचिराख्नु भएको छ? अब यत्रो बसाइपछि फर्किनु भएको छ,
हामी त बढ्ने त हामीले भनिरहेका छौँ त, हाम्रा साथीहरूले सम्पूर्णले भनिरहेका छन्। हामी चाहिँ अब देशव्यापी रूपमा लाग्ने, हामी अगाडि बढ्ने र हाम्रा जुन पीडित भएका व्यक्तिहरू छन् उनीहरूलाई न्याय दिने र हामी चाहिँ अब विशेष अब हामी सूक्ष्म ढङ्गबाट अगाडि बढ्ने झन् योजना बनाएर किन डराउने?
तपाईँहरू डराउनु भएको छैन होइन, थाक्नु भएको छैन?
बाघलाई पिजडामा हुल्दा बित्तिकै मासु खान भुले हुन्छ र? हाम्रो त बोली त्यहाँभित्र एकचोटि बन्द भए हो, हामी बाहिर आएपछि त गर्जिहाल्छ नि बाघ। त्यो त एकचोटि पिजडामा हुल्दा बित्तिकै उसले मासु खान भुले हुन्छ। हामीलाई त कारागारमा राख्दा बित्तिकै हामी चुप्प लागेर बस्न भुले, बोल्न भुले हो। तपाईँहरूले बोलेको प्रति प्रश्नको हामीले उत्तर दिन सकिरहेको छैनौँ। तपाईँ कस्तो क्वेसन गर्नुहुन्छ यार?
भनेपछि पहिलाकै जस्तै फर्ममा आउने होइन तपाईँ?
किन हामी पहिलाको फर्मदेखि भन्दा नि हामी सशक्त ढङ्गदेखि हामी अगाडि बढ्छौँ, हाम्रा साथीहरू अगाडि बढ्छन् र अन्यायका विरुद्ध हाम्रो ज्यान जान सक्छ, हामी एक कदम पनि पछाडि बोल्न हट्दैनौँ र हामी चाहिँ निरन्तर रूपमा अगाडि बढ्नेछौँ। र हाम्रो सबै साथी सरकारहरूलाई ले आज गर्दा हामी यहाँ आइयो, धेरै दुःख पाउनुभयो उहाँहरूले पनि बाहिरदेखि धेरै होइन।
अब सरकारले तपाईँहरूलाई नोटिसमा राखिराखेको छ, डर पनि त होला नि त अलिकति।
किन डर मान्ने हो र? हामीले यिनीहरूको श्रीमती लगिदिएछ, छोरी लगिदिएछ, के लगिदिएछ, हामीले यिनीहरूको घर चोर दिएछ, किन हामीले नोटिसमा राख्ने हो? नोटिसमा राख्नुको कारण अब यिनीहरू हामीदेखि डराइरहेछन् भनेपछि अब यो
भनेपछि यो देशको गृह प्रशासन, गृहमन्त्री, सरकार तपाईँदेखि डरायो होइन?
एकदम नडराएको भए हामीलाई चाहिँ जुन सिंहदरबार प्रहरी वृत्तमा लगेर हामीलाई चाहिँ सर्वोच्चमा डाकेको व्यक्तिलाई यहाँ प्रशासनमा ल्याउनुको कारण के हो त? नडराएर हो। हामीलाई यहाँदेखि छोडिदिन्छ, अब तिनीहरूलाई चाहिँ कसरी भित्र फसाउने हो भनेर झुटा मुद्दा लगाउने, अभद्र अभद्र भनेको छ, अझ शान्ति सुरक्षा विरुद्धको कसुर लागेको छ। त्यो के अभद्र हो? हामीले के गरेको छ? एउटा झिगा मारेको छ, फुल भाँचिएको छ हामीले। त्यहाँ हेर्नुहोस् न, तपाईँहरू पनि हुनुहुन्छ त, हुनुहुन्न र तपाईँहरू? यिनी गृहमन्त्रीले आफ्ना गोजीका मान्छे राखेका छन् अहिले सिडिओ साहब, त्यो भएर हामीलाई चाहिँ यस्तो पीडा दिएका हुन्। हामी डराउनेवाला छैनौँ।
यो 22 दिनको हिरासत बसाइ चाहिँ कस्तो भयो?
हिरासत बसाइ चाहिँ जीवनको सबैभन्दा लामो बसाइ हो यो मेरो। तर हामी चाहिँ जनताको आवाज उठाउँदै जनता गर्दाखेरि जनताको हक अधिकार प्रत्याभूत हुँदै हुनुपर्छ र उहाँहरूलाई आवासको हक र खाद्यान्नको उहाँहरूको व्यवस्था हुनुपर्छ भनेर माइतीघर मण्डलाबाट जुन दिन हामी यो साउनको कति 12 गते होइन, साउनको 12 गते हामी पक्राउ परेका थियौँ। त्यहाँ कुनै पनि कारण थिएन, तर एउटा राजनीतिक प्रतिशोधको कारणले उहाँहरूले हामीलाई जबरजस्ती ठाउँ माइतीघर मण्डलाबाट उठाउनु भयो। तर जनताको आवाजहरू उठाउँदै गर्दाखेरि हामीलाई यो किसिमको व्यवहार गरिन्छ भन्ने मैले हामी यो किनभने जेनजी आन्दोलनमा हामीले नै यो सरकार स्थापना हुनको लागि हाम्रो सबैभन्दा ठुलो योगदान रहेको छ। तर त्यही सरकारबाट यसरी उपेक्षा गरिनु र हामीलाई यो व्यवहार गर्नु चाहिँ त्यो हामीलाई एकदम निन्दनीय लागेको छ। तर उहाँहरूले जति आवाज दबाउन सक्नुहुन्छ, हामीहरू झन् सशक्त भएका छौँ। हामीहरू चाहिँ जनताको आवाज उठाउनको लागि, जनताको हक अधिकारको लागि लड्नको लागि अझ हामी झन् बलियो र सशक्त भएर आएका छौँ। त्यही हो।
यो 22 दिन तपाईँको बसाइ त्यहाँभित्र चाहिँ कस्तो थियो?
भित्र अब त्यहाँ छुट्टै रुल एन्ड रेगुलेसन हुन्छ, त्यहाँ हामीले सबै उहाँको नियम कानुनहरू पूर्ण रूपमा पालना गऱ्यौँ र हाम्रो बसाइ एकदम सहज नै भयो, राम्रो भयो त्यहाँको बसाइ चाहिँ।
तपाईँहरूलाई सरकारका अधिकारीहरूले कुनै प्रहरी प्रशासनले केही गाह्रो अप्ठ्यारो त पारेन नि?
प्रहरी प्रशासनबाट हामीलाई पाउने पूर्ण सहयोग पाएका थियौँ, किनभने चाहिँ हामीले जुन किसिमको व्यवहार अपेक्षा गरेका थियौँ त्यही अनुसारको व्यवहारहरू हामीले पायौँ। किनभने चाहिँ हामीले यहाँ धरोटी यो प्रमुख जिल्ला अधिकारीले चाहिँ हामीलाई 1 लाख रुपियाँ धरोटी तोकेर त्यहाँ पठाउनु भएको थियो। हामीले चाहिँ अब त्यो एउटा जनताको आवाज उठाउँदै गर्दाखेरि बिना गल्ती हामीले त्यो किसिमको धरोटी चाहिँ तिर्नु हुँदैन र न्यायको बाटो चाहिँ न्यायको जिम्मेवारी दिनुपर्छ र त्यही बाटो हामीले अपनाउँदै गर्दाखेरि आज जम्मा 5000 रुपियाँ चाहिँ तोकेर हामीले त्यो धरोटी यहाँ तिरेर चाहिँ आज रिहाई भएका छौँ। र फेरि पनि हामीलाई जसरी कमजोर बनाउनको लागि हामीले चाहिँ जनताको आवाजहरू उठाउन यिनीहरूले नपाउन् अथवा हाम्रो मुख थुन्ने प्रयास गरेको थियो, ती क्रियाकलापहरूलाई जित्दै हामीले ती जनताको हक अधिकारका लागि चाहिँ अझै लड्छौँ भन्ने चाहिँ अझै हामी आफ्नो आत्मबललाई बलियो बनाएर आएका छौँ। पूर्ण सहयोग सम्पूर्ण बाहिर बस्ने सम्पूर्ण साथीहरूदेखि मिडियाकर्मीदेखि लिएर जति हामीलाई प्रहरीदेखि लिएर जिल्ला प्रशासन कार्यालय, न्यायालय जतिले सहयोग गर्नुभयो उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु म चाहिँ।
1 लाख तिर्न नसकेपछि तपाईँहरू छुट्नु भएन भन्ने पनि आइराखेको थियो, त्यो के थियो खास?
विषय 1 लाखको होइन, विषय चाहिँ एउटा गलत प्रवृत्तिको हो होइन। किनभने हामी चाहिँ जनताको आवाज उठाउँदा गरे उहाँहरूको न्यायको लागि लड्दै गर्दाखेरि दिनभरि हामी यति थाकेको थियौँ, त्यो आवाज उठाउँदै गर्दाखेरि हामीलाई एउटा बिना कारण, के कारण थियो तपाईँहरू पनि त्यही हुनुहुन्थ्यो मिडियामा होइन, त्यतिखेर उहाँहरू चाहिँ पानीमा भिजिरहनु भएको छ, लगभग लगभग 250 जना पीडितहरू पानीमा भिजिरहेको अवस्थामा यसरी उहाँहरूलाई राख्नु हुँदैन, उहाँहरूलाई चाहिँ कुनै स्कुल कलेजमा व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त्यतिखेर त्यसरी आवाज उठाउँदै गर्दाखेरि हामीले कुन के गल्ती गरेका थियौँ। तर चाहिँ बाटो बाटो उठाउने, आज म उठाएँ, मलाई उठाइयो, उहाँ साथीहरू हाम्रो साथीहरूलाई उठायो, भोलि अर्कोको पालो, पछि अर्को, त्यो चाहिँ हामीले त्यो 1 लाख रुपियाँ तिर्न नसकेकन त्यो चाहिँ गलत प्रवृत्तिका विरुद्ध चाहिँ हामी न्यायालयको ढोका ढकढकाउन बाध्य भएका हौँ। 1 लाख रुपियाँ तिर्न नसक्ने चाहिँ हामी चाहिँ जसरी पनि जुटाउन सकेलिन्थ्यो होला, त्यतिखेर हामीलाई कुनै अवसर पनि दिएन तपाईँहरू यहाँ तिर्नुहोस् ल जानुहोस् भनेर। तर चाहिँ गलत प्रवृत्ति, यो प्रवृत्ति चाहिँ विगतका सरकारहरूबाट पनि भएका थिए र अहिलेको सरकारहरू पनि फेरि त्यही बाटोमा नजाओस्। उहाँहरू चाहिँ एउटा जनताले जुन अपेक्षा गरेर उहाँहरूलाई यो सरकारमा पुर्याएका छन्, सत्तामा पुर्याएका छन्, उहाँहरू त्यही मार्ग, त्यही अनुकूल नै जनताको अपेक्षा अनुकूल नै काम गरून् र जनता सडकका आवाजहरू दबाउन उहाँहरू चाहिँ उत्प्रेरित नहुन् भन्ने चाहिँ हाम्रो माग हो, हाम्रो एउटा अपेक्षा हो। उहाँहरूले त्यही अनुसार काम गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। तर पनि फेरि पनि जनताका आवाजहरू दबाइन्छ भने फेरि पनि विगतका सरकारहरू जस्तै गरेर जनताको हक अधिकार एउटा कुण्ठित गर्ने, जनताका हक अधिकारका लागि काम गर्नुपर्ने ठाउँमा उल्टै ती हक अधिकार दबाउनको लागि चाहिँ सरकार उत्प्रेरित हुन्छ भने फेरि पनि नयाँ एउटा विद्रोह जनताहरूले गर्नेछन् भन्ने चाहिँ मलाई लागेको छ।
अब तपाईँ थाक्नुभयो कि अझै अभियान चलाइरहने के हुन्छ?
भित्र गएर थाक्नको लागि हामी जेनजी आन्दोलनपछि, जेनजी आन्दोलनमा त्यत्रो मृत्यु स्वीकार गरिसकेपछि हामीले त्यतिखेर हाम्रो मृत्यु त त्यतिखेर स्वीकार गरिसकेका हो नि, तर एउटा लक्कीली हामी चाहिँ सडकमा अझै पनि जनताको लागि हक अधिकारको लागि लड्नको लागि हामी सडकमा जिँदैछौँ भने चाहिँ के एउटा हामीलाई 20-22 वर्ष 20-22 दिन हामीलाई थुनामा राख्दै गर्दाखेरि हाम्रो आवाज दबाउँदै गर्दै हामी थाक्ने हुन्छ। कदम कुनै पनि मूल्यमा हामी थाक्दैनौँ। जस्तोसुकै कठोर हामीलाई एउटा कठोर यातना दिए पनि अथवा यो हिरासत 22 दिनको हिरासत त के छ, हामी जनताका लागि जनताको हक अधिकार यदि प्रत्याभूत हुन्छन् भने उहाँहरूलाई जनताहरूलाई एकदम सही मार्गमा देश हिँड्छ भने चाहिँ हामी चाहिँ यो 22 वर्ष 22 दिनको हिरासत के होइन, हामी 22 वर्ष पनि सहन तयार छौँ।